अन्य गुरुवर्ग तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनी र साथीहरूमा म कक्षा 7मा अध्ययनरत छात्र हेमन्त सार्कीको तर्फबाट न्यानो अभिवादन सहित शुभ बिहानी। हाम्रो विद्यालयले दैनिक गर्दै आएको बिहान प्रार्थना समयमा विद्यार्थी प्रतिभा प्रस्तुति कार्यक्रममा मैले पनि मेरो प्रतिभा प्रस्तुत गर्न पाउँदा म अत्यन्तै खुसी छु। म आज शिक्षाको महत्त्वको बारेमा बोल्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। शिक्षाको महत्त्व। शिक्षा मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शिक्षा भनेको केवल अक्षर चिन्ने मात्र होइन, बरु मानिसलाई सही र गलत छुट्याउन सक्ने बुद्धि र व्यवहार सिकाउने प्रक्रिया हो। शिक्षाले मानिसको सोचाइ बदल्छ, विचारलाई फराकिलो बनाउँछ र समाजलाई र जीवनलाई उज्यालो बनाउँछ। शिक्षित मानिसले मात्र आफ्ना अधिकार र कर्तव्यलाई राम्रोसँग बुझ्न सक्छ र समाजमा सम्मानित जीवनयापन गर्न सक्छ। शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ। शिक्षाको माध्यमबाट मानिसले विभिन्न ज्ञान, सिप र क्षमता प्राप्त गर्छ र आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। शिक्षित मानिसले राम्रो रोजगारी पाउँछ, राम्रो आम्दानी गर्छ र आफ्नो परिवारको जीवनस्तर सुधार्छ। शिक्षाले समाज र राष्ट्रको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षित र चेतन नागरिकले समाजलाई अघि बढाउन सहयोग गर्छ। शिक्षाले अज्ञानता, कुसंस्कार, गरिबी, असमानता र भेदभाव जस्ता सामाजिक समस्याहरू अन्त्य गर्न मद्दत गर्छ। शिक्षित युवाहरूले नयाँ नयाँ सोच र आविष्कारद्वारा देशको प्रगति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। अन्त्यमा म यो भन्न चाहन्छु कि शिक्षा सबैका लागि आवश्यक छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले शिक्षा लिनुपर्छ। सरकारले पनि शिक्षाको व्यवस्था सुधार गरी सबैका लागि अनिवार्य र गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्छ। शिक्षा नै उज्जवल भविष्यको कुञ्जी हो। धन्यवाद।